म भन्छु अब पिडिएफको आन्दोलन म गर्छु, दुर्गा प्रसाईको आन्दोलनको लागि म 1 करोड पैसा पनि म खर्च गर्छु। अब मलाई पैसाको अब टेन्सन छैन, यिनीहरूलाई पैसाको लागि बोलाउनु पर्ने स्थिति आयो। अझ पनि मान्छेहरूले भन्छन् काङ्ग्रेस र एमाले भन्दा भोट नहाल्ने भन्छन्, अझ पनि त्यही एमाले र काङ्ग्रेसलाई जिताउँछन्। यस्तो जनता भेडा बाख्रा जनताहरूलाई हामीले कति बोलेर बोल्ने के यो, यिनीहरूलाई बोल्ने बाटो रहन्छन्। हेर्नुहोस् त, अहिले पनि काङ्ग्रेसलाई जिताएको छ, एमालेलाई जिताएको छ, के भन्छन् भोट त कहिले काङ्ग्रेसमै हाल्ने, एमालेमै हाल्ने, माओवादीमै हाल्ने। तर दुर्गा प्रसाईले बोलेको कुरा किन मान्छेलाई लागू हुँदैन? आज दुर्गा प्रसाईले यही पीडितको लागि बोले होइन। कुन चाहिँ नि पार्टीले आज दुर्गा प्रसाईले तालचा लाउँदा कुन चाहिँ नि पार्टीले आज खोल्यो यो दुर्गा प्रसाईको अभियान? आज नजन्मेको भइदिए भए कसको कसको घर घरमा तालचा लाग्थ्यो। आज हेर्नुहोस् दुर्गा प्रसाईं आन्दोलन उहाँ हस्पिटलमा छन्, दुर्गा प्रसाईको लागि आज हस्पिटलमा आउँदाखेरि कतिजना अब हामीलाई त ब्याङ्कले टर्चर गर्यो भन्छ, अब त यिनीहरूलाई मर्न दिनुपर्छ के, आधी मान्छे नमरेसम्म अब उठ्दैन नेपाल, यो जनताहरू उठ्दैन के।
राजु सर, तपाईँले यसै गरी दुर्गाले बोल्थे हिजोका दिनमा, दुर्गा साहेबीको उसमा अनुसन्धानमा गए, आज माफी माग्नु परेको छ, तपाईँले पनि फेरि माफी माग्नु दिनु होला है।
कसरी माफी मागे? यो तपाईँहरू भ्रम नछल्नुहोस्, तपाईँहरूले यो भ्रम छलिरहेछ। कुन चाहिँ नि मिडियाले आज दुर्गा प्रसाईमा त्यहाँभित्र जाँदाखेरि क्यामेरा लिएर जान दिँदैन, मोबाइल लिएर जान, दुर्गा प्रसाईले कुनै हालतमा, म दुर्गा प्रसाईलाई भेटेर आउने व्यक्ति, तर दुर्गा प्रसाईले यो विषयमा माफी मागेका छन्। किन माफी मागे? मर्न तयार छ दुर्गा प्रसाईं, तर दुर्गा प्रसाईले माफी माग्दैन। यिनीहरूको लागि माफी माग्ने
त्यही कुरो आइरहेछ नि त बाहिर।
बाहिर त जे पनि हल्ला गर्छन्।
माफी मागे दुर्गा प्रसाईले, वाट्सएपमा हालेको कुरा रहेछ, यो वाट्सएपबाट आएको रहेछ, मैले यसरी बोलेँ, मिडियालाई पनि चाहिँ कन्टेन्ट चाहिएको थियो, यसरी चाहिँ माफी मागौँ भनेर भन्यो।
युट्युबले बनाएको।
तपाईँलाई यहाँ सुन्नुहोस्, कुनै नेताहरूले पैसा दिउने हो, मिडियाहरू पनि बिक्ने रहेछन् के, यहाँ बिक्ने रहेछन् मिडियाहरू, पैसाको लागि बिक्ने रहेछ। तर दुर्गा प्रसाईं बिक्दैन, दुर्गा प्रसाईं बिक्दैन।
को को बिके, को को बिके?
उसको लागि अब म आन्दोलन गर्छु, पिडिएफको लागि म 1 करोड खर्च गर्छु, बरु म जग्गा बेच्छु, म यो अब आन्दोलनमा मान्छे झिकेर भए पनि म आन्दोलन गर्छु। अब
एकछिन एउटा प्रश्न है मेरो, जस्तो हजुर एउटा व्यक्तिको पछाडि त्यसरी आक्रोश भएर एउटा हुन्छ नि जुन राख्नु भएको छ, अधिकांश नेपाली पीडितहरूको पक्षमा उहाँले आन्दोलन ल्याउनु भएको छ भन्ने कुरालाई सहमत भएर पनि गर्नु भएको होला, तर के एउटा व्यक्तिको पछाडि हजुर अन्धभक्त भएर त लाग्नु भएको छैन?
हजुर कसरी अन्धभक्त भन्नुहुन्छ? अहिले मान्छेहरूको घर घरमा तालचा लगाइसक्यो, उहाँले अन्धभक्त भन्नुहुन्छ। उहाँले अहिले एउटा व्यक्तिले नेपाल हल्लाएको छ, यहाँ दुर्गा प्रसाईले नेपाल हल्लाएको छ, कुनै व्यक्ति कुनै नेताले बोल्न सकेको छ? आज दुर्गा प्रसाईले उसलाई कसरी फसाउने, कहाँ लगेर फसाउने भनेर यिनीहरूको चाल भइरहेछ। यहाँ यिनीहरू नेताहरूले छोडिरहेछ। दुर्गा प्रसाईं मर्न तयार छ, दुर्गा प्रसाईं कुनै हालतमा झुक्दैन, हामी पनि झुक्दैनौँ। तर काठमाडौँमा आन्दोलन भएन भनेर भने अब म ल्याउँछु मान्छे, बरु 1 करोड पैसा खर्च गरेर मलाई केही छैन, म ल्याएर म अब आन्दोलन गर्न पिडिएफको मध्यमाञ्चलको अध्यक्ष हुनाले म ल्याउँछु माइती घरमा समाएर लिएर जाओस्। म पिडिएफका साथीहरूलाई भन्छु, तिमीहरू कहाँ लुकेर बसेका छौ? अहिले दुर्गा प्रसाईं यसरी जेलमा बस्दाखेरि तिमीहरू आज लुकेर बस्ने, आऊ न माइती घरमा। म भोलिदेखि माइती घरमा मेरो ब्यानरमा पिडिएफको राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानको पिडिएफको तर्फबाट म आन्दोलन गर्न तयार छु। अरू आओस् नआओस्, तर म दुर्गा प्रसाईको लागि चाहिँ मर्न तयार छु, तर हामीले कसैलाई मार्ने होइन।
अर्को एउटा प्रश्न मेरो,
मिडियाकै अगाडि बसेर मिडिया नै बिके भन्न मिल्छ तपाईँले?
कस्तो अनि कुन चाहिँ नि मिडियाले त्यसो गरेको? तपाईँहरूले छाप्नु बोल्नु भएको छ त, तपाईँहरूले पनि गर्नु सक्नुहुन्छ। दुर्गा प्रसाईले यो बोल्यो भने तपाईँहरूले किन गर्नु भएन त?
हामीले त दुवैतर्फ हेर्ने हो नि, एकतर्फ मात्रैको कुरा गर्ने भएन।
मिडियाको विरुद्धमा बोल्नुभयो नि तपाईँ त।
मिडिया भनेको त निष्पक्ष हो नि त सबैको कुरा।
निष्पक्ष हुनेपछि दुर्गा प्रसाईले बोलेकै छैन भने प्रेस विज्ञप्ति गरिसकेपछि त त्यो मिडियाले कहाँबाट ल्यायो?
सार्वजनिक भयो
त्यसले कहाँबाट ल्यायो? ल्याउनु पर्यो नि, ल्याउनु परेन।
कि तपाईँले भन्नु पर्यो कुन कुन मिडिया बिके भनेर? सबै मिडियालाई त भन्नु भएन नि।
जुन जुन मिडियाले हाल्यो त्यही त्यही मिडिया बिक्या हो। दुर्गा प्रसाईले त बोलेको छ, प्रेस गरेन,
होइन? दुर्गा प्रसाईले जुन गतिमा जुन भित्रको भडास निकालेर बोल्थे नि, अब त्यो
यो भन्दै गर्दा तपाईँ दुर्गा प्रसाईबाट परिचालित हो कि भन्ने पनि आउन सक्छ।
आउँदैन।
दुर्गा प्रसाईको कमजोर।
दुर्गा प्रसाईको परिचय हुँदैन। यो कुनै कुनै मान्छेले यहाँ, किनभने अहिले दुर्गा प्रसाईलाई फसाउनको लागि कति षड्यन्त्र गरिरहेको छ हेर्नु त, एउटा केसमाथि अर्को केस, अर्को केसमाथि अर्को केस गरिरहेको छ, उसलाई त फसाउन लागिरहेको छ नि दुर्गा प्रसाई।
तपाईँले करोडौँ पैसा खर्च गर्छु भन्नुभएको थियो, त्यो स्रोत कहाँबाट आउँछ?
म जग्गा बेच्छु के?
तपाईँको जग्गा बेच्नुहुन्छ?
म मेरो जग्गा छैन, भक्त मेरो म यहाँको बासिन्दा हो, म भक्तपुरको, बाहिरबाट आएको रैथाने होइन। म एक 4 आना जग्गा बेचे पनि एउटा आनाको 45 लाख आयो भने 1 करोडभन्दा बढी आउँछ। 1 करोड पैसा खर्च गर्ने के ठुलो कुरो हो? कसैको म भ्रष्टाचारी गर्दिनँ, म आफ्नो पर्सनल पैसा खर्च गरेर म गर्छु, म कसैसँग भिख माग्दिनँ। आज दुर्गा प्रसाईले गर्दा आज यो मिडियामा बोल्न मलाई कसले लाग्यो? दुर्गा प्रसाईले एउटा विदेशमा अल्पत्र परेका मान्छेले भुवन श्रेष्ठलाई ल्याउने पनि व्यक्ति, मैले आएर भुवन श्रेष्ठको बाउ रुँदै रुँदै आउँदाखेरि दुर्गा प्रसाईका लाने व्यक्ति पनि मै हो नि।
आज दुर्गा प्रसाईले मैले जति पनि विदेशबाट ल्याउँदाखेरि दाइ यसलाई बचाउनु पर्यो भन्दा आज मैले त गल्ती गरेको छु, त्यो भुवन श्रेष्ठ भन्नेलाई त मर्न दिन पर्ने रहेछ के। मैले मेरो घरमा आएर आज दुर्गा प्रसाईका लैजा भन्ने व्यक्ति मै हो।
यहाँ गल्ती भएको छ, यहाँ राज्य हुँदाहुँदै, राज्य उत्तरदायी हुँदाहुँदै अभियन्ताहरूले चाहिँ विदेशमा दुःख परेका नागरिकलाई नेपाल ल्याउने राज्यले ल्याउँछ नि, त्यो त भनिरहेछन् के कतिपयले।
आज राज्यले किन ल्याउने भने के राज्यले ल्याउने र कुनै राज्यले ल्याएको अहिलेसम्म रेकर्ड छ यहाँ? आज दुर्गा प्रसाईं नजन्मेको भए आज विदेशमा हेर्नुहोस् त उहाँ कस्ता कस्ता स्थिति भए झुन्डेका मान्छे शुद्ध ल्याएको छ। आज दुर्गा प्रसाईं जेलमा हुँदा मान्छे रोएर बसिरहेछ, यहाँ रोएर बसिरहेछ। हेर्नुहोस् यहाँ 100 चोटि फोन आइरहेछ दुर्गा प्रसाईं। मैले भने आज हेर्नुहोस् झापामा मान्छेले त जुलुस निकालिसके, अब निकाल्दैछन् मान्छेले। अब यो ठाउँ भनेको काठमाडौँमा त हामीले जति गरे पनि आन्दोलन गर्न नसक्ने रहेछ कि यहाँका मान्छेलाई।
हार खायो दुर्गा प्रसाईको महाअभियानले।
हार खाने रहेछ, तर हार खाँदैनन् फेरि। यहाँ सुन्नुहोस्, हार खाँदैन। म अब उठ्छन् अब मान्छे, अब त यिनीहरूलाई कसरी ल्याउनुपर्छ। अहिले कोही यही केपी ओली अहिले बाहिर जाँदैछ नि त, गइसक्यो नि त।
राष्ट्रको
आन्दोलन गर्नको लागि समिति चाहिन्छ, तयारी चाहिन्छ, आर्थिक चाहिन्छ, सबै चाहिन्छ। तर तपाईँ आर्थिक जुटाउन सक्नुहुन्छ, सबै सक्नुहुन्छ?
ए आर्थिक किन जुटाउनु ठुलो कुरो हो भने के उनीहरू यहाँ सुन्नु न, तपाईँ पनि ऋण होला, तपाईँको पनि ब्याङ्कबाट ऋण लिएको होला।
तयारी कहाँ छ? समिति कहाँ छ? सङ्गठन कहाँ छ?
आज दुर्गा प्रसाईले गरेर तपाईँको पनि 9% ब्याज माग्छ पत्रकारज्यू, ऋण छ कि छैन तपाईँलाई? आज तपाईँ 25% 20% दिनुहुन्थ्यो, अहिले 9% ब्याजमा ल्यायो। यो कसले ल्यायो? दुर्गा प्रसाईले होइन? ल्याएको कसले? दुर्गा प्रसाईले। आज हेर्नुहोस् त अहिले यहाँ अब यो चुनावको बेला मान्छेलाई मैले कति भन्छु, यो एमा पार्टीहरूलाई भोट नदिउँ भन्दा अब पनि यो जनताहरूलाई चाहिँ नि जति भने पनि सुँगुरै रहेछन् के जनता त, सुँगुरै रहेछन् जनताहरू त।
अनि यो त राष्ट्र ब्याङ्कको मौद्रिक नीति अनुसार त घटायो, ब्याङ्कहरूले, ब्याङ्क छात्र सङ्गठनले यसलाई ब्याज घटाए, तर यो त दुर्गा प्रसाईले बोलेपछि त यत्रो आधीभेरी उठेपछि त त्यही अनुसारको परिणाम दिनु पर्थ्यो। 1-2% मात्रै 3%सम्म जनताले चिन्नु पर्थ्यो।
यही प्रशासनले कतिसम्म डरायो हेर्नुहोस् न। हामी 9जनालाई समातेर लाँदा सबैलाई समाउँछु भने मान्छे डराएर घर घरमा गए। म भन्छु तपाईँहरू डराएर घर घरभित्र जानुहुन्छ नि, ब्याङ्कले आएर ताल चलाउँदाखेरि त्यो बेला तपाईँले देख्नुहुन्छ दुर्गा प्रसाईले के गरेर छ भन्ने कुरा त्यो बेला बुझ्नुहुन्छ। अहिले तपाईँहरू लुकेर बस्नुभएको छ, कति दिन लुक्नुहुन्छ? असार मसन्त आउन दिनुहोस्। मैले दाइलाई भनेको छु, दाइ अब ब्याङ्कको विषयमा नबोल्नु, मर्न दिनुहोस् यिनीहरूलाई। मैले त दाइलाई हस्पिटलमा गएर भनिस्, दाइ यो विषयमा नबोल्नुहोस्, पहिला आधी जनता मर्न दिनुहोस्, अनि दुर्गा प्रसाईं भनेर तपाईँको पाउमा ढोक्न आउँछ भनेर भन्ने व्यक्ति मै हो क्या हस्पिटलमा गएर यिनीहरूलाई बचाउने। अब बचाउने अब यिनीहरूलाई। आज तराईमा हेर्नुहोस् त मान्छे दुर्गा भनेर अहिले तराई त आगो बालिसक्यो नि मान्छेले, जुलुस उठिसकेको छ, तर काठमाडौँ भक्तपुर ललितपुर उतार्न सकेन। अब उत्रिने दिन आउँदैछ।
अब कस्तो हुन्छ आन्दोलन? आन्दोलन कस्तो हुन्छ?
अब राजुजी, अब अन्तिम प्रश्न छ यहाँलाई, मैले अन्तिम भने सायद अरू पनि थपेला होइन।
हजुर
जस्तो दुर्गा प्रसाईको अहिले जुन क्यान्सर हस्पिटलमा उहाँको चाहिँ जुन बसाइ छ होइन, अब यो अलिकति उहाँको जुन घाउ छ त्यो घाउ अझ बढेर गएको छ भन्ने सङ्कट केही आएको कुराहरू पनि आयो बाहिर होइन।
हजुर हजुर हजुर,
अब यो विषयमा अलिकति चिन्ताको कुरा पनि होला, यो त तपाईँले बोल्दै बोल्नु भएन,
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ त हेर्नुहोस्, दुर्गा प्रसाईको डाक्टर चेक नभए दुर्गा प्रसाईलाई त मार्थे यिनीहरूले, अर्कै इन्जेक्सनमा औषधि हालेर मारिदिन्थे यिनीहरूलाई। तर दुर्गा प्रसाईलाई त केही गर्न सक्दैन के।
त्यस्तो गर्दैन।
उहाँ भनेको एउटा भगवान दुर्गा माता हो के, दुर्गाले शक्ति दिएछ दुर्गा प्रसाईलाई। दुर्गा प्रसाईलाई कसैले भविष्यको प्रधानमन्त्री भनेको दुर्गा प्रसाईं हो, यति कुरा याद राख्नुहोस्। भविष्यमा यो चलाउने भनेको प्रधानमन्त्री भनेको दुर्गा प्रसाईं हो, अरू कसैले पनि चलाउन सक्दैन। अब उठ्ने दिन आइसक्यो। अब यिनीहरूले
दुर्गा प्रसाईं सक्षम व्यक्ति कोही नेपालमा जन्मेको रहेछ भने नि त, सक्षम व्यक्ति भनेर त
दुर्गा प्रसाईसँग बोल्ने, अहिलेसम्म नेताहरूको विषयमा बोल्ने को व्यक्ति आएको छ? दुर्गा प्रसाईं होइन? भविष्यको प्रधानमन्त्री लेखेर राख्नुहोस्, दुर्गा प्रसाईं हो प्रधानमन्त्री भने घाँटी काटेर सेरेर मरिदिन्छु म। ल, भविष्यमा प्रधानमन्त्री भनेको दुर्गा प्रसाईं हो, लेखेर राख्नुहोस् पत्रकारज्यू। तपाईँहरूले यति खिचेर राख्नुभएको छ, भविष्यमा प्रधानमन्त्री भनेको दुर्गा प्रसाईं हो। यिनीहरू त अब सिद्धिने दिन आइसक्यो। जुन दिन प्रमाणित हुन्छ नि कोमेन्डाको यो, अहिले यही खेलमा लगेर दुर्गा प्रसाईलाई हाले होइन, भोलि दुर्गा प्रसाईले यो सक्कली नभए बोल्न सक्थ्यो होला, उहाँले त ओरिजिनल ल्याएर देखाएको, अझ पनि दुर्गा प्रसाईलाई फसाउन खोजिरहेछ।
एकछिन
भन्नुहोस् के के सोध्नु पर्यो भन्नुहोस्।
दुर्गा प्रसाईको मान्छेहरू चाहिँ लरेन्स बिश्नोईको नाम लिएर चाहिँ लुटपाटमा लागिरहेको छन् नि अहिले। त्यस्तो खबर आएको छ नि मिडियामा।
जो यहाँ सुन्नु है, जो मान्छे हाम्रो अभियानमा लुट्छ, पैसा खान्छ नि, त्यसलाई मै पिट्छु के। तर हाम्रो अभियानमा जो मान्छे अर्का पीडितलाई पीडित बनाउँछ नि, त्यसलाई व्यक्तिलाई मै हिर्काउँछु गएर। मैले भने, कुनै व्यक्तिले पैसा खाएको ल्याएको छन्, प्रमाण ल्याउनुहोस्, त्यसलाई घोप्टो पारेर लात्तै लात्तैले म हिर्काउँछु, ल्याउनुहोस्, अगाडि ल्याउनुहोस्। कसले पैसा खाएको छ?
मिडियामा आइरहेको छ नि, मिडियामा आइरहेको छ नि।
तपाईँ
मिडियामा त जे पनि, अहिले मिडियामा त दुर्गा प्रसाईले यो बोल्यो भनेर बोलेन, बोलेन
हजुरले एकचोटि
त्यही त।
मिडियामा कुरा सबै जेपिटी त हुन् त भन्नु भएन नि
अब तपाईँ पनि
है।
त।
अरू सबै कुरा गर्नुभयो, महाअभियान अब पिडिएफले नै नेतृत्व गर्छ भन्नुभयो, तर तपाईँ हिरासतमा बस्दा त लुसुक्क मुसु बिरालोको अगाडि मुसु जस्तो भन्नुभएको छ।
म गर्छु। ए सर यहाँ सुन्नुहोस्, मलाई त्यस्तो डर छैन। मलाई त के भनिदिए अझ पनि नबोल है, फेरि मेरो तारिक छ, मेरो 14 तारिक छ, फेरि लगेर हालिदियो। कति दिन हाल्छ?
अनि
के हामीले ज्यान मारेको छ, मान्छे मारे त्यहाँ चौकीमा त
जुन विषय तपाईँ जुन विषयले तारिफ बोक्दै हुनुहुन्छ त्यही विषयमा आएर फेरि बोल्नुभयो। तपाईँले आफूलाई लिस्टमा राख्नुभयो।
किन बोल्दिनँ? म त आक्रोशबाट आएको हो नि त। हामीले के गरेका थियौँ र आज दुर्गा प्रसाईको लागि उसले सत्यको बाटो बोल्दाखेरि आज लगेर जाक्ने, हामीलाई लगेर जाक्ने, के हामीले मान्छे मारे हो, रन्डीबाजी गरे हो, कसैलाई केही गरेको छ? उहाँले त सत्यको लागि बोलेर हामी हिँड्ने मान्छे हो। भोलि यहाँ तपाईँहरू पत्रकार यति हुन्छ नि, जुन दिन दुर्गा प्रसाईं प्रधानमन्त्री भएको दिन तपाईँहरूले फोटो खिच्न जानुहुन्छ, यो कसले बोल्यो भन्दा भक्तपुरको राणा भाटले बोल्यो भन्ने यति कुरा याद राख्नुहोस्। दुर्गा प्रसाईं 100मा 100 प्रधानमन्त्री हो नेपालको।
हामीले त सपनामा देखिरहेको छौँ दुर्गा।
सपना होइन, म यो यति कुरा याद राख्नुहोस्, दुर्गा प्रसाईं प्रधानमन्त्री भएको मैले देख्न चाहन्छु।